एकता जिन्दाबाद, उखु आन्दोलन सफल पारौँ। सरकार तेरो पाराले, सरकार तेरो पाराले, किसान मारा होसियार, किसान मारा होसियार। अनुदान रकम 70 हो, किसान मार्न पाइँदैन।
हामीलाई याद गराए, सुरुमा जुन भुल भुलैयामा राख्ने काम हामीलाई गरिएको थियो, हामीलाई झुक्क्याउने काम जुन गरिरहेको थियो नेपाल सरकारले, त्यो झुक्क्याउने काम अब बन्द गरोस्।
त्यो सरकार किसानको सरकार भएन, जसको परिणाम किसानहरूले आफूलाई लडेर आफ्नो अधिकार लिनुपर्ने बाध्यतामा तपाईँहरू सहभागी हुनुहुन्छ।
भनौँ सत्तामा को छ भन्दा तेरै पार्टीकोमा चाहिँ सत्ता छ भनेर तपाईँहरूले भन्नै पर्यो, हामी सबैले भन्नै पर्यो। नभनौँ यो किसानको मागप्रति जुन खालको व्यवहार सरकारले देखाएको छ, यो भन्दा कडा आन्दोलन गर्न पर्ने आवश्यकता मैले महसुस गरेको छु।
हामीलाई याद गराए, सुरुमा जुन भुल भुलैयामा राख्ने काम हामीलाई गरिएको थियो, हामीलाई झुक्क्याउने काम जुन गरिरहेको थियो नेपाल सरकारले, त्यो झुक्क्याउने काम अब बन्द गरोस्। स्रोतको अभाव छैन यहाँ, मैले भनिसकेँ। रेड बुकमै जुन हाम्रो बजेटको वार्षिक कार्यक्रममै कृषि मन्त्रालयको उखु किसानहरूलाई अनुदान स्वरूप 2 अरब रकम व्यवस्था गरिएको छ। त्यसलाई फुकाउनको लागि जुन 35 रुपियाँको निर्णय अस्ति असार 32 गते क्याबिनेटले गरेको छ, त्यो निर्णयलाई संशोधन गरेर जुन मङ्सिर 13 गते हाम्रो मूल्य निर्धारण भइरहँदा, यो क्रसिङ सिजनको पछिल्लो क्रसिङ सिजनको मूल्य निर्धारण भइरहँदा कृषि मन्त्रालयले लिएर गएको प्रस्ताव 585 रुपियाँ उद्योगपतिले दिने, उद्योगले दिने र 70 रुपियाँ सरकारले दिने, यो दुईटा प्रस्ताव लिएर माननीय कृषि मन्त्रीज्यू क्याबिनेटमा जानु भएको रहेछ मङ्सिर 13 गते। तर त्यो मङ्सिर 13 गते प्रधानमन्त्रीको टाढो हस्तक्षेप र अर्थमन्त्रीको, वर्तमान अर्थमन्त्रीको हस्तक्षेपका कारणले दोस्रो प्रस्ताव, त्यो 70 रुपियाँको प्रस्ताव अहिले पनि स्थगन गरेर राखिएको छ क्याबिनेटमा। त्यसकारणले त्यसलाई बाधा अड्काउ फुकाउ गर्नको लागि त्यति मात्रै त्यो 70 रुपियाँको निर्णय यदि क्याबिनेटले गर्ने हो भने कृषि मन्त्रालय पैसा दिन तयार छ हामीलाई। त्यो कुरा हिजोको वार्तामा भएको प्रगतिको विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूल्य निर्धारणको विषयमा त्रिस्तरीय तीनवटा महासंघ, सबै जिल्लाका संघहरूको एक एकजना प्रतिनिधि र सरकारी निकायको कृषि वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय र अर्थ मन्त्रालय 4 जनाको प्रतिनिधि र उद्योगबाट 3 जना प्रतिनिधि मिलेर आउने दिनहरूको मूल्य निर्धारण लगायतका ती तमाम कुराहरू निर्धारण गर्ने विषयमा लगभग सहमति भइसकेको विषय म जानकारी गराउन चाहन्छु। कुरा हाम्रो नमिलेको त्यति त्यो मङ्सिर 13 गतेको प्रस्ताव जब क्याबिनेटले पास गर्छ, त्यो पास गरिसकेपछि हामी 70 रुपियाँ भुक्तानी पाउन कृषि मन्त्रालय एकदम तत्परता देखाइरहेको छ। उसले दिन्छ त हामी भोलि नै यदि क्याबिनेट निर्णय भयो भने हामी तुरन्तै तपाईँहरूको कोल्निकामा पठाइदिइहाल्छौँ भन्ने हिसाबले तयारी भएर बसेको कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको हाम्रो यो आन्दोलनमा, छैटौँ दिनको आन्दोलनमा यहाँहरू सहभागी हुनुभएको छ र निश्चय पनि यस कार्यक्रममा अस्तिदेखि नै तमाम राजनीतिक दलका शीर्ष नेतृत्वहरू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, थुप्रै राजनीतिक दलका नेता साथीहरू एकबद्धता प्रकट गरिराख्नु भएको छ। ती सम्पूर्णप्रति हामी हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो उखु उत्पादक महासंघ नेपाल केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट उहाँहरूले गरेको प्रतिबद्धता आज हामी हाउस चलिरहेको छ। अहिले प्रधानमन्त्रीको सम्बोधन हुने कार्यक्रम छ, हामी त्यहाँ पनि त्यो तत्परता जुन यहाँहरूले माइतीघर मण्डलामा देखाउनु भएको छ, त्यो तत्परता हामी संसद भवनमा पनि हेर्न चाहन्छौँ। हामीले त्यो अपेक्षा गरेका छौँ। यहाँहरूले हामी बीच बोलेका कुराहरू, ती कुराहरू थोरै यताउति नगरिकन सदनमा पनि उठाउनुहुनेछ। को कसले उठाउँछ त्यो कुरा हामीले पनि हेरेर राख्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। हामी चाहन्छौँ हाम्रा बीचमा थुप्रै थुप्रै समस्याहरू, ती समस्याहरूलाई हामी समाधान गर्दै अगाडि बढिरहेका छौँ। मुख्यतः मैले भनिहालेँ, अरू ठाउँमा बाधा छैन। वर्तमान सरकारका अर्थमन्त्री र वर्तमान सम्माननीय प्रधानमन्त्री दुईजनाले मात्रै आफ्नो इगो छोड्ने हो भने यो समस्या समाधान हुन्छ। त्यो इगो कहाँबाट भयो भन्ने कुरा पनि यहाँ साथीहरूलाई हिजो हामी वार्तामै प्रष्ट रूपले भनेका छौँ, मिडियामा पनि यो कुराहरू हामीले राखेका छौँ। हिजो मात्रै हामीले भनेका छौँ, हाम्रा चिनी उद्योगीहरू, यो देशमा 13वटा चिनी उद्योग छन्, ती 13वटा चिनी उद्योगका उद्योगपतिहरूलाई माननीय अर्थमन्त्रीजीले बोलाउनु भएको रहेछ रे भेट गर्न। ती उद्योगीहरू भेट गर्न गएनन् रे, उनीहरूले ब्रिफकेस पुर्याएनन्, कमिसन दिएनन्। त्यस कारणले हाम्रो अनुदान रकम, त्यो अनुदान रकम हाम्रो त्यस कारणले काटिएको भन्ने कुरा मन्त्रालयको सम्बन्धित स्रोतले पनि जानकारी दिइरहेको छ। त्यसकारण यस्ता अर्थमन्त्रीलाई, यस्ता प्रधानमन्त्रीलाई नेपालका उखु किसानले कसरी तह लगाउँछन् भन्ने कुरा हामीले जानेका छौँ, हाम्रा नेता साथीहरूले जानेका छन्। त्यसको निर्णय हामी भोलि गर्छौँ। आज अन्तिम पटक हामी 4 बजे माननीय कृषि मन्त्रीज्यूको आग्रहमा, उहाँले हामीसँग आग्रह गर्नुभएको छ, यो अन्तिमचोटि म तपाईँहरूसँग वार्ता बस्छु, म जसरी पनि तपाईँहरूको 70 रुपियाँ दिलाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारणले हामी आज 4 बजे उहाँसँग बस्छौँ। त्यो वार्तामा के निकास हुन्छ, यदि उहाँले 70 रुपियाँ दिलाउने कामको अग्रसरता जुन लिने गरिराख्नु भएको छ त्यो दिलाउन हामीलाई लिखित कमिटमेन्ट गर्नुभयो भने आन्दोलनको स्वरूप हामीले फेर्छौँ।
किसानहरूलाई राज्यले सहयोग गर्नुपर्ने ठाउँमा आज किसानहरू राज्यसँग लड्नुपर्ने नभएर किसानहरू राज्यसँग हातेमालो गर्नुपर्ने हो। तर आज हाम्रो सरकार यस्तो सरकार भयो, त्यो सरकार किसानको सरकार भएन, जसको परिणाम किसानहरूले आफूलाई लडेर आफ्नो अधिकार लिनुपर्ने बाध्यतामा तपाईँहरू सहभागी हुनुहुन्छ। हाम्रो पार्टीले नीतिगत रूपमा भनेको छ कि उखु मात्र होइन, प्रत्येक किसानलाई राज्यले अनुदानको व्यवस्था गर्नुपर्छ। राज्यले अनुदानको व्यवस्था त्यति बेलासम्म गर्नुपर्छ जति बेलासम्म किसानहरूको आत्मनिर्भरता, उत्पादनको आत्मनिर्भरता, व्यवसायको आत्मनिर्भरता कायम हुन सक्दैन। हामीले राज्यलाई हाम्रो पार्टीको तर्फबाट हामीले खबरदारी पनि गरेका छौँ। यदि तपाईँहरूलाई अहिले हाम्रो सञ्चालक मित्रले भन्नुभएको छ कि किसानहरूलाई दिनको लागि राज्यसँग पैसा छैन अरे, हामी भन्न चाहन्छौँ राष्ट्रपति, प्रधानमन्त्री, सभासदज्यूहरूले आफ्नो तलबबाट कटाए भइहाल्यो नि। यहाँ तलबमा खरबौं बजेट परिचालन हुन्छ, भ्रष्टाचारमा अरबौं रकम परिचालन हुन्छ, खरबौं रकम परिचालन हुन्छ, मतलब भ्रष्टाचार गरिन्छ। अनि किसानहरूलाई अनुदान त्यो पनि रेड बुकमा निर्धारण भइसकेको अनुदान कटाइन्छ भने यो राज्यको किसानप्रतिको अनुत्तरदायी व्यवहार मात्र होइन, त्यो किसान मारा व्यवहार हो। त्यसकारण हामी यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छौँ भने हाम्रो पार्टी किसानहरूको साथी हो, नेकपा बहुमत मजदुरहरूको साथी हो, नेकपा बहुमत श्रमिकहरूको साथी हो र यो श्रमिकहरूको पार्टी हो। हामी श्रमिक, किसान र मजदुरको पार्टी हुनुको नाताले हामी तपाईँहरूलाई यो प्रतिबद्धता गर्न चाहन्छौँ कि तपाईँहरू जति बेलासम्म तपाईँहरूले अधिकार प्राप्त गर्नु हुँदैन त्यति बेलासम्म हाम्रो नैतिक समर्थन र यदि तपाईँहरूलाई आवश्यक पर्दा हाम्रो भौतिक सहयोग समेत हामी तपाईँहरूलाई गर्न हामी तयार छौँ। यसर्थ यो तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको लडाइँमा हाम्रो पार्टीको ऐक्यबद्धता यो हो कि तपाईँहरूले जुन अधिकारको लागि लडिराख्नु भएको छ, यो अधिकार केवल उखु किसानको मात्र होइन, यो सिङ्गो किसानको अधिकार हो। प्रत्येक क्षेत्रका किसानहरूलाई यही ढङ्गले राज्यले दुर्व्यवहार गरिराखेको छ, राज्यले अपमान गरिराखेको छ। हाम्रो राज्य जति बेलासम्म किसानको राज्य हुन सक्दैन, हाम्रो राज्य जति बेलासम्म मजदुरको राज्य हुन सक्दैन, हाम्रो राज्य जति बेलासम्म श्रमिकहरूको राज्य हुन सक्दैन, त्यो बेलासम्म किसानहरू लड्नुपर्छ। हामी किसानहरूको साथमा छौँ, हाम्रो पार्टी किसानहरूको साथमा छ र हामी पनि तपाईँहरूसँग ऐक्यबद्धताका साथ के भन्न चाहन्छौँ भने 70 रुपियाँ प्रति क्विन्टल अनुदानको लागि जुन रकम छुट्याइएको छ त्यो कुनै पनि हालतमा राज्यले छुट्याउनुपर्छ, किसानहरूले प्राप्त गर्नुपर्छ। यो ऐक्यबद्धता तपाईँहरूसँग प्रकट गर्दै हामी बिदा हुन चाहन्छौँ। अभिवादन।
म नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 घर भएको एकजना किसान, नेपाली कंग्रेस लुम्बिनी प्रदेशको महामन्त्री, 2070 सालको संविधान सभा सदस्य हुँ। तमाम साथीहरूलाई यस आन्दोलनमा म मेरो तर्फबाट पार्टीको महामन्त्रीको हैसियतले र संविधान सभाको सदस्य अहिले संविधान बनाएको हैसियतले पनि तपाईहरुको मागप्रति ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय साथीहरू, बडा आश्चर्य छ, भनौँ सत्तामा को छ भन्दा तेरै पार्टीकोमा चाहिँ सत्ता छ भनेर तपाईहरुले भन्नै पर्यो, हामी सबैले भन्नै पर्यो। नभनौँ यो किसानको मागप्रति जुन खालको व्यवहार सरकारले देखाएको छ, योभन्दा कडा आन्दोलन गर्न पर्ने आवश्यकता मैले महसुस गरेको छु। म कृषि मन्त्रीजीसँग भेट गरेर मात्रै तपाईहरुको बीचमा आएँ कि कमसेकम कृषि मन्त्रालयको के रहेछ धारणा बुझौँ र तपाईहरुको बीचमा आउँ भनेर। र कृषि मन्त्रालयले मन्त्री सहितले प्रष्ट भाषा भन्नुभयो, विक्रमजी हामी पहिला पनि आएको थियौँ, उहाँ हामीसँगै मङ्सिरमा यो समर्थन मूल्य कायम गर्नुपर्छ, टाइममा कायम गर्नुहोस्, मिल चल्न सुरु भयो, सो मिल चल्नुभन्दा अगाडि नै चाहिँ समर्थन मूल्य कायम गरौँ भनेर चाहिँ आएका थियौँ। उहाँले सकारात्मक रूपमा म गर्छु 15 दिनभित्र भन्नुभएको थियो, 15 दिन भने एक महिनाभित्र गर्नुभयो। त्यसपछि त्यस बेलामा र उहाँले उमेशजीले भने जस्तै आज मसँग पनि कुरा भयो कि समर्थन मूल्य पनि मैले टाइममा प्रस्ताव क्याबिनेटमा लिएर गएँ र कमा समर्थन मूल्य कायम गर्ने 585 भनेर र प्रस्ताव नम्बर खमा 70 रुपियाँ अनुदान जो कृषि किसानहरूले चाहिँ हामीले दिने गरिएको छ कृषि मन्त्रालय मार्फत, त्यो अनुदानलाई निरन्तरता दिने भनेर चाहिँ मैले क्याबिनेटमा लिएर गएँ। र त्यो क्याबिनेटले क को चाहिँ प्रस्ताव स्वीकृत गर्ने, ख को बारेमा केही बोलेन, त्यसकारणले परिस्थिति बाध्यतामा परे भनेर भन्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, दुईटा ठुला पार्टीको सरकार छ, नेपाली कंग्रेस र नेकपा एमाले। राणा फाल्दादेखि आजसम्म नेपाल कृषि प्रधान देश र हामी किसानको पार्टी भनेर भनेका ठुला पार्टीले आज किसानको
विषय नै हाम्रो उखु किसानहरूको आन्दोलन रहेको कुरा यहाँलाई जानकारी गराउँदै अब हामी हाम्रा बीचमा हामीले देखिरहेका छौँ हाम्रो आन्दोलनलाई एकबद्धता प्रकट गर्न हुनको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा पूर्व मन्त्री आदरणीय नेता माननीय मातृका प्रसाद यादवज्यूलाई मैले देखिरहेको छु। उहाँलाई यो उखु उत्पादक महासंघ नेपाल केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा बीचमा नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री मेरा पनि नेता माननीय रामेश्वर राय यादवजीलाई मैले देखिरहेको छु। उहाँलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी संविधान सभाका सदस्य माननीय लालेन्द्र मण्डलज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि यो कार्यक्रममा एकबद्धताको लागि हार्दिक आग्रह गर्न चाहन्छु। साथीहरू, हामीले पुरै सबै कुराहरू यहाँलाई बताइसकेका छौँ। अब हामी आन्दोलनको क्रममा आज अन्तिम चरणको वार्ता माननीय कृषि मन्त्रीज्यूसँग 4 बजे गर्दैछौँ। त्यसकारण हामीले तयारी पनि गर्नुपर्ने कुरा रहन्छ र हामी यहाँ यस आन्दोलनमा सहभागी सम्पूर्ण जिल्लाका नेतृत्वकर्ता साथीहरूले तयारी गर्नको लागि पनि यो कार्यक्रम हामी छिटै समापन गर्ने कुरामा थियौँ। यहाँ माननीय मन्त्रीज्यूहरू आउने खबर भएकोले हामी थोरै बेर गऱ्यौँ। त्यसर्थ हामी यो कार्यक्रममा आफ्नो एकबद्धता मन्तव्य राखिदिनु हुनको लागि माननीय पूर्व उद्योग मन्त्री लगायत तमाम मन्त्रालय सम्हाल्नुभएका माननीय मातृका प्रसाद यादवज्यूलाई म आफ्नो एकबद्धता मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। माननीय मातृका यादवज्यू।
किसान एकता जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ, उखु आन्दोलन सफल पारौँ। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। किसान मारा होसियार, किसान मारा होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उखु आन्दोलन सफल पारौँ, उखु आन्दोलन सफल पारौँ। किसान एकता जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ।
मातृका यादवजी आउनु भएको छ यता।
किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। उखु आन्दोलन सफल पारौँ। उखुको बकौदा रकम भुक्तानी गर, अनुदान रकम भुक्तानी गर। अनुदान रकम 70 हो, अनुदान रकम 70 हो। किसान मार्न पाइँदैन, किसान ठग्न पाइँदैन। सरकार तेरो पाराले, सरकार तेरो पाराले। किसान एकता जिन्दाबाद, धन्यवाद।